समाजमा कोही भाइरल भयो भने उसलाई ल्याएर लाइभ दोहोरी, पहिलो कुरो लाइभ भन्ने शब्दमै मैले अघि भने, दोस्रो उसलाई ल्याएर लेखेर हुन्छ, सिकाएर हुन्छ, उसलाई उसको चाहना गाउनु नै हुँदैन, उसले गाउनै सक्दैन, अथवा उसले भोलि साङ्गीतिक रूपमा ऊ आउने खाले पनि होइन होला कतिपय अवस्थामा, तर उसलाई ल्याएर लाइभ दोहोरीमा गाउन लगाइएको छ होइन। अनि उसलाई झनै भाइरल, उसका कारणले त्यो च्यानल भाइरल, यो भाइरलका पछि सस्तो लोकप्रियताको लागि यसरी लाइभ दोहोरीलाई, एउटा दोहोरीको संस्कारलाई यसरी हुन्छ नि त्यो भ्रमपूर्ण बनाइएको छ कि त्यो त्यति उपयुक्त होइन। अर्को कुरो र अब भावभङ्गी र भाषा भेषका हिसाबले अब एउटा कम्तीमा ल दोहोरी गाउँदाखेरि गाउँको जस्तो सबै कुराहरू ल्याउन नसके पनि ठिक छ, कम्तीमा सर्ट प्यान्ट लाएरै दोहोरी गाउन पाइन्छ अहिलेको जमानामा, त्यहाँ रोकथुन छैन, थुनछेक छैन, केही छैन, आफ्नो कला व्यक्त गर्नको लागि ड्रेस मात्र अपरिहार्य भन्ने पनि भएन। ल ठिक छ, भएको राम्रो, नभए पनि सर्ट प्यान्ट लाएर मैले अहिले गाउन सक्दिनँ र सक्छु नि, तर अब त्यो कुरा रहेन कि प्रदर्शन भयो कि एक किसिमको अङ्ग प्रदर्शन जस्तो। अनि गाउने बेलामा पनि अब एकदम त्यो हुन्छ नि असहजमा, त्यसलाई कसरी भन्नु कि जस्तो भाइरल आउनुहुन्छ, भाइरल फेरि सधैँ रहनुहुन्न होइन, यो वा त्यो जोसुकै भाइरल होस् आउनु, उहाँ भल छोप्ने टाइपको भयो। त्यसपछि उयो हरेक बर्खा नयाँ नयाँ भेल आउँछ भने जस्तो हरेक समयमा नयाँ नयाँ भाइरलहरू आए, तर नयाँ नयाँ भाइरलले त्यो साधनारत कलाकारलाई त ओझेल पारेको पारै भयो कि ठिक छ आउँछ जान्छ भाइरल आउँछ जान्छ भन्नु भएन, ऊ गयो फेरि अर्को आयो अर्को आयो, ऊ त यहाँ साइडको साइडै भयो, यो कुर्सीमा आएर ऊ कहिले बस्ने एउटा म्युजिकको कुर्सीमा।